भगवानको नाम जप्दाखेरि या मन्त्रहरू जप्दाखेरि सुरुमा ओम राखिएको हुन्छ अनि अझ त्यसपछि नमः हुन्छ। ओम नमः शिवाय, ओम नमो नारायणाय। यो नमः किन राख्या होला? यसको के अर्थ हुन्छ? अनि हरेक मन्त्रको अगाडि ओम किन राख्या होला? हामी सबैको मनमा उठ्ने जिज्ञासा। ओम यो ब्रह्माण्डको सार हो। ओमद्वारा सम्पूर्ण सृष्टि परिचालित छ। त्यसो भन्दा फेरि हामीलाई बुझ्न कठिन हुन्छ। यसरी बुझौँ, ओम ऊर्जा हो। त्यही ऊर्जाले सारा ब्रह्माण्ड बन्छ, बिग्रन्छ, सञ्चालित हुन्छ। सबै कुरा त्यसैबाट छ। यो गहिरो अध्ययन गर्ने व्यक्तिहरूले पत्ता लगाए। धेरै ठुलो अनुसन्धानपछि पत्ता लागेको हो। जति पनि ऋषि तपस्वीहरू छन्, उहाँहरूले अन्तर जगतमा खोजी गर्दा पत्ता लगाएको कुरा। त्यसकारण सबैको लागि ओम प्रिय रह्यो। कसैको कसैसँग मत मिल्दैन, तर ओममा मत मिल्छ। भगवान बुद्धदेखि, महावीरदेखि, गुरु नानकदेखि जे जति पनि सन्तहरू भए, भगवानहरू भए, वैदिक ऋषिहरू भए, सबैको ओमकारमा एउटै मत छ। ओमकारलाई सबैले सर्वे सर्वा माने र हरेक कुरा ओमबाट सुरु गरे। ओम नमः शिवाय, ओम नमो नारायणाय, ओम नमो भगवते वासुदेवाय, ओम मणि पद्मे हुँ, ओम अरहतो, यहीँबाट जैनको पनि मन्त्र सुरु हुन्छ। एक ओमकार सतनाम, गुरु नानक पनि यहीबाट सुरु गर्नुहुन्छ। ओम मात्रै सत्य हो भन्नुहुन्छ सबै। सम्पूर्ण उपनिषदहरू, पुराणहरू, वेदहरू सबैको एउटै मत छ कि अन्तिम सत्य ओम मात्रै हो। त्यसकारण सबैले उसैको गुणगान गाए। ओम यो ब्रह्माण्डको शाश्वत ध्वनि हो, सत्य ध्वनि हो, जो सर्वव्यापी छ, जहीँ तहीँ छ र उसैद्वारा सबै कुरा बन्दछ। ठुलोदेखि सानोसम्म, शिरमुनिदेखि भुसुनासम्म छन् प्रभु सबका घटमा टम्म। त्यो प्रभु ओमकार हो जो घट घटमा टम्म छ। सबै कुरा हामीले उसैबाट प्राप्त गर्छौँ। कुनै पनि कुराको सृष्टि उसैबाट हुन्छ र हामी ओमकारद्वारा नै पालित पोषित छौँ। यो बाहिरबाट भन्दा नबुझिएला, ध्यानको अन्तरतम गहिराईमा गएपछि यो सत्यको बोध हुन्छ। जो ध्यानको गहिराईमा गए उनीहरूले पत्ता लगाए, जाने, जानेपछि अनि माने।
तर जान्दै नजानी मान्नुको चाहिँ खासै अर्थ छैन। ओमकार के हो थाहा छैन, चिनेको छैन, जानेको छैन, अनि ओम नै सबै कुरा हो भन्नुको खासै अर्थ छैन। ओमकार कसैले चिनेकै छैन। बाहिर चित्र बनाएको ओम होइन, हामीले उच्चारण गर्ने ओम होइन, यो त ध्वनि हो। हामीले उच्चारण गरेको ओम यो त प्रतीकात्मक मात्रै हो, त्यस्तै त्यस्तै छ है भनेर नक्कल गर्न खोजेको मात्रै हो। हामीले उच्चारण गरेको ओम ठ्याक्कै मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, किनभने यो त निरन्तर गुन्जायमान छ, ब्रह्माण्डमा व्याप्त छ र सबै कुरा त्यसैबाट प्राप्त हुन्छ। दिनेवाला दाता त्यही हो। हाम्रा इच्छाहरू मनोकामनाहरू पनि पुरा उसैले गर्छ। हामी धेरै कुराहरू माग गर्छौँ, यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो, यो पाए हुन्थ्यो। हाम्रा सम्पूर्ण इच्छाहरू पुरा गर्ने उही हो। सबै प्रकारका प्रार्थनाहरू त्यहीँ गएर टुङ्गिन्छ। सम्पूर्ण प्रार्थनाहरू उसैको लागि मात्रै हो। कुनै पनि प्रार्थना उसैसम्म पुग्छ र पूर्ति उसैले गर्छ। ध्यान, मन्त्र, जप, प्रार्थना, वन्दना सबै उसैको लागि मात्रै हो। दिनेवाला उही हो, दाता उही हो, उसबाट मात्रै सबै कुरा हुन्छ। त्यसकारण के गरियो, ओमलाई नमन गरियो। नमनको अर्थ हुन्छ नमस्कार, अभिवादन, प्रणाम र ओम नमः। हे ओम, तिमीलाई नमन गर्छु म। तिमी शिव हौ, यानि कि तिमी भगवान हौ, तिमी नै नारायण हौ। नारायणको अर्थ नरको मालिक। एउटा नर हुन्छ, अर्को नारायण हुन्छ। नरको मालिकलाई नारायण भन्छ। मालिकको अर्थ मूल, जहाँबाट उत्पत्ति भयो, जसद्वारा मानिसको सृष्टि भयो, त्यो सृष्टिकर्तालाई नारायण भनियो। त्यसैले त्यसलाई मालिक ठानियो, सबैभन्दा उच्चतम ठानियो। उसद्वारा नै नरको सृष्टि भएको छ। त्यसकारण नरको मालिक नारायण। हे ओम, तिमीलाई नमन गर्छु, तिमी नै सृष्टिकर्ता हौ, उत्पत्तिकर्ता नारायण तिमी नै हौ, नरको मालिक तिमी नै हौ, तिमीभन्दा बाहेक अरू कोही पनि छैन। उसलाई नमन गरिएको हो। अब प्रश्न आउँछ, नमन किन गरेको? अब सृष्टिकर्ता हो, हामीले नमन गरे पनि नगरे पनि उसले सृष्टि त गरिहाल्छ क्यारे, जे हुनुपर्ने कुरा भइहाल्छ आफै। यो नमन किन गरिरहनु पर्यो? यो नमनको अर्थ हुन्छ अभिवादनको, नमस्कारको अथवा अनुग्रहित भाव। नमन भाव भनेको अनुग्रहित भाव, अनुग्रहित भाव धन्यवाद भाव, ईश्वरप्रति, ईश्वरले दिएको प्रति अनुग्रहित हुनु, धन्यवाद भावले भरिनु। हे ईश्वर, तिम्रो कृपा छ, तिमीले देऊ भन्नु नमन। अब यो नमन चाहिँ किन गरेको? नमन किन गरेको भने हामी सबैको मूल इच्छा हो, मूल खोज हो सुख। हामी सुख पाउन चाहन्छौँ, आनन्द पाउन चाहन्छौँ, शान्ति पाउन चाहन्छौँ। सुख, शान्ति, समृद्धि हामी सबैको इच्छा हो र त्यो सुख, शान्ति, समृद्धि त्यो ओममा मात्रै छ, अरूमा छँदै छैन। सुख, शान्ति, समृद्धिको सर्जक उही हो। उसैद्वारा हामीले सुखको अनुभव गर्छौँ, शान्तिको अनुभव गर्छौँ, समृद्ध उसैद्वारा हुन्छौँ, आनन्द उसैद्वारा प्राप्त गर्छौँ। त्यसकारण त्यो मूल स्रोत हो। अब जीवनमा सुख, शान्ति, समृद्धि, आनन्द छैन भने माग्नु त पर्यो। नमन एउटा माग्ने तरिका हो।
कसैसँग पनि केही लिनु छ भने, प्राप्त गर्नु छ भने तीन प्रकारले मात्रै प्राप्त हुन्छ। प्राप्तिका तीनटा आधारहरू छन्। कुनै पनि कुरा हामीले पाउँछौँ कसैद्वारा भने त्यो पाउने आधार तीनटा हुन्छ। एउटा जबरजस्ती खोसेर लिनु, लुटेर लिनु, ठगेर लिनु, ढाँटेर लिनु, जबरजस्ती लिनु, त्यो पनि प्राप्ति हो। जबरजस्ती गरे पनि पायो नि, उसको सामान थियो, खोसेर लियो, बस लियो, पायो उसले। एउटा खोसेर लिनु। दोस्रो मागेर लिनु, मलाई आवश्यक छ दिनुहोस् न, यो यो कुरा मलाई चाहिएको थियो दिनुहोस्, मागेर लिनु। तेस्रो हुन्छ उसलाई दिनको लागि प्रेरित गर्नु अथवा भाव जगाएर लिनु, उसलाई दिन मन लागोस् त्यस्तो वातावरण बनाउनु। तीन प्रकारले हामी कसैसँग पनि वस्तुहरू प्राप्त गर्न सक्छौँ। यो पहिलो तहमा जुन लुटेर ठगेर लिने छ, यसरी कसैको पनि सामानहरू अथवा कुनै पनि वस्तु, अर्काको वस्तु ढाँटेर लुटेर अथवा जबरजस्ती प्राप्त गर्नुलाई हाम्रा अग्रजहरू भन्नुहुन्छ त्यो वस्तु होइन, त्यो खानेकुरा होइन, त्यो रगत पिप बराबर हो। कसैको रगत पिप खानु र कसैको लुटेर खानु, ठगेर खानु, ढाँटेर खानु, जबरजस्ती कसैको लिएर खानु बराबर हो। त्यसले कहिल्यै पनि हाम्रो भलो गर्दैन। त्यो त कीटाणुहरू खाए बराबर हो, सबै भित्र रोग मात्रै लाग्छ। अरूको लुटेर लिनुहुन्न, खानुहुन्न। यसले पोषण होइन, हाम्रो जीवनको पोषण होइन, आनन्द दिँदै दिँदैन। सुख, शान्ति, समृद्धि यो जीवनको मूल लक्ष्य हो। सुख, शान्ति, समृद्धिलाई एकै ठाउँमा मिसायो भने आनन्द भन्न सकिन्छ। जहाँ सुख, शान्ति, समृद्धि एकै ठाउँमा हुन्छ त्यसलाई आनन्द भनिन्छ। त्यो आनन्द जीवनको मूल खोज हो र यसले आनन्द होइन पीडातिर लैजान्छ। त्यसकारण तिमी अरूलाई दुःख दिएर प्राप्त गरेको वस्तुहरूबाट आनन्द पाउँछु भनेर आशा गर्नु मूर्खता हो। अरूलाई दुःख दिएको वस्तुबाट आनन्द होइन, पीडा मात्रै आउँछ, अनगिन्ती पीडा आउँछ। यही त हो नर्क भनेको। जहाँ पीडा हुन्छ त्यही नर्क हो। त्यसकारण कहिल्यै पनि अरूलाई ढाँटेर, लुटेर, ठगेर अथवा अरूसँग जबरजस्ती प्राप्ति गर्नु हुँदैन। त्यो चिज प्राप्त गर्यौ भने तिमी सदा सदा जन्म जन्म अभावमा, अतृप्तिमा र दरिद्रतामा बाँच्नुपर्छ। त्यही भएर ऋषिहरू भन्छन्, यस्तो प्रकारको प्राप्तिमा तिम्रो मन नलगाऊ, यो प्राप्ति नगर। यस्तो सामान पाउनुभन्दा नपाए बराबर हो, यो त अर्काको रगत पिप खाए बराबर हुन्छ, त्यसकारण नल्याऊ। दोस्रो, मागेर लिनु। मागेर जुन खाइन्छ यसले पोषण पनि गर्दैन, सुख शान्ति समृद्धि यसले दिनेवाला छैन मागेर लिएको कुराले, र हानि पनि गर्दैन। यसले नर्क पनि बनाउँदैन अथवा जीवनलाई दुःखतिर दरिद्रतातिर पनि यसले लैजाने होइन, दुखी पनि बनाउँदैन र यसले समृद्धितिर पनि लैजाँदैन। यो चाहिँ बिचमा छ, यो सामान्य अवस्था हो। किनभने मागेर लिनु पनि एक प्रकारको जबरजस्ती नै हो। भरा उसलाई त्यति पीडा हुँदैन जति हामी ठगेर लुटेर लिन्छौँ। मागेर लिनुमा त्यस्तो हुँदैन, तर पनि जबरजस्ती हो। किनभने माग्न आयो, ले भन्यो, अब मागिहाल्यो, नदिउँ पनि कसरी, दिन मन पनि छैन, के गर्नु, माग्यो, कस्तो मान्छे रहेछ, यही बेलामा माग्न आयो भन्यो, मन खुसी चाहिँ हुँदैन। माग्नेलाई दिँदा मन प्रफुल्ल हुँदैन। उसले माग्यो अनि मैले दिएँ, खुसी दिँदैन के। पहिलोले त पीडा मात्रै दिन्छ, दोस्रोले पनि खुसी चाहिँ दिँदैन। तर तेस्रो जसलाई दिन मन लाग्यो, कतिखेर आउला र दिउँ, उसलाई दिन पाए पनि हुन्थ्यो, दिँदाखेरि आनन्द आयो, त्यो दिनु त्यसले चाहिँ आनन्द दियो। आनन्द भने के हो? सुख, शान्ति, समृद्धि जहाँ मिचिन्छ त्यसलाई आनन्द भनिन्छ। र त्यो व्यक्तिले सामान मात्रै दिएन, आनन्द पनि दियो। त्यो आनन्द कतिखेर पाइन्छ अरूबाट? जब हामी नमन गर्छौँ अनि मात्रै पाइन्छ। उसप्रति अनुग्रहित हुन्छौँ, हाम्रो शिर झुक्छ, हामी प्रेमले भरिन्छौँ अनि नमन निस्किन्छ। नमन त भक्तिको, प्रेमको अभिव्यक्ति हो। जहाँ व्यक्तिको हृदय प्रेमले भरिएको हुन्छ त्यहाँ स्वतः नमन निस्किन्छ, हात जोडिन्छ, नमस्कार गर्न मन लाग्छ। नमस्कार त्यत्तिकै गरे होइन नि, एउटा औपचारिकता होइन नि, यो त हृदयको भाव व्यक्त गरेको। के गर्नु त, यति प्रेम आयो, ढोग्न मन लाग्यो, झुक्न मन लाग्यो। र जो झुकेको छ, प्रेमपूर्ण व्यवहार गरेको छ, त्यो व्यक्तिलाई दिनुको मजा अर्को हुन्छ, दिउँ दिउँ लाग्छ। प्रेम प्रदर्शन गर्ने व्यक्तिलाई जति दिए पनि थोरै भयो जस्तो लाग्छ। त्यसकारण यो तीन प्रकारका प्राप्तिहरूमध्ये कुन प्राप्ति रोज्ने? पहिला दुईटै प्राप्तिको सीमा छ, ठगेर लुटेर लिनुको पनि सीमा छ, जबरजस्ती लिनुको सीमा छ, सबै लिन सकिन्न। उसले कहाँ कहाँ राखेको छ के थाहा, उसलाई नै थाहा छ। उसँग अगाडि जे देखिन्छ त्यति लुट्न सकिएला, सबै त थाहा छैन नि उसले कहाँ राखेको छ, कहाँ उसको गोप्यता उसलाई थाहा छ। सबै प्राप्त हुँदैन र मागेर पनि सबै प्राप्त हुँदैन। तर प्रेममा सर्वस्व प्राप्त हुन्छ। जति दिए पनि दिउँ दिउँ भए भरको सब कुरा दिँदाखेरि पनि अरू दिन मन लाग्छ। त्यसकारण यो नमन चाहिँ के भने त्यो ओमकार, त्यो सर्वे सर्वा, त्यो ईश्वर, त्यसप्रति हामी अनुग्रहित हौँ, त्यसलाई चाहिँ नमन गरौँ र त्यसले सर्वस्व दियोस्। उसले दिन थालेपछि कति देला, असीमित, किनभने प्रेममा सीमा हुँदैन, कति दिने भन्ने थाहै हुँदैन। त्यसकारण निरन्तर प्रवाह भइरहोस्, त्यो परमात्मा ऊर्जा मेरो माध्यमबाट संसारमा प्रभावित भइरहोस्। यो भावको कारणले नम राखिएको हो। नमको अर्थ यति नै हो। नमको अर्थ अनुग्रहित भाव, धन्यवाद भाव, कृतज्ञता भाव। यो कृतज्ञता भावले जसको पनि हृदय पग्लिन्छ। तपाईप्रति म कृतज्ञ भएँ, नमन गरेँ, नमस्कार गरेँ, मिठो बोली बोलेँ, राम्रो श्रद्धापूर्वक प्रेमपूर्वक सम्मान गरेँ भने तपाईँ खुसी हुनुहुन्न र? तपाईँलाई मागिरहनु पर्छ र? अलिकति मेरो अभाव देख्नुभयो भने ला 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 तपाईँलाई यो रहन्छ नि, ला यो लिनुहोस् न, खाँचो देख्ने बित्तिकै दिइहाल्नुहुन्छ नि। माग्ने योभन्दा अरूबाट प्राप्तिको भनौँ न, माग्ने नभएर प्राप्तिको योभन्दा सुन्दर तरिका अर्को छँदै छैन। कसैसँग पनि केही प्राप्त गर्नु छ भने प्रेम प्रदर्शन गरौँ, सम्मान भाव प्रदर्शन गरौँ। आफूभित्रको सम्मान प्रेम जगाउन सक्यौँ भने बस त्यसबाट प्राप्त हुने प्राप्तिलाई हाम्रा अग्रजहरू अमृत भन्छन्, अमृत। त्यसरी प्राप्त भयो अमृत। यही अमृतलाई प्रसाद भनियो। प्रसाद भनेको के हो? प्रसादमा मागिँदैन, प्रसाद मागिँदैन, प्रसाद आफै प्राप्त हुन्छ। हामी कुनै मन्दिरमा गयौँ भने पनि प्रसाद माग्दा पनि माग्दैनौँ, मागेर पाइँदा पनि पाइन्न। प्रसाद त आफ्नो समय हुन्छ, त्यो समयमा आफै दिन्छन्। प्रसाद नले भने पनि पाइन्छ।
सबैले भगवान् ला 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 प्रसाद भन्दै दिँदै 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 आउँछन्। नमागे पनि पाइन्छ र प्रसाद मागेर पनि पाइँदैन, किनभने जुन समयमा दिने हो त्यो समयमा दिन्छन्। अघि पछि प्रसादले भनेर पाइन्छ र त्यो समयमा पाइन्छ। मागेपछि भिख हुन्छ। प्रसाद पनि माग्नुभयो, मलाई प्रसाद ले भन्नुभयो भने भिख भयो, मागे त भिख भइहाल्यो नि। आफै आयो भने गिफ्ट हुन्छ। भिख लिन कहाँ मजा आउँछ र, गिफ्ट उपहार लिन मजा आउँछ। उपहार लिनुको मजै बेग्लै। कसैले त्यत्तिकै दियो, सानो कुरा दिए पनि कस्तो हृदय गदगद हुन्छ, कति खुसी आउँछ। तर मागेर पाएको कुरामा हामी त्यो आनन्द पाउँदैनौँ। माग्नेमा किन आनन्द पाउँदैनौँ भने माग्दाखेरि आशा हुन्छ अलि धेरै दिए, मागेको त अलि धेरै हुन्छ, दिने मान्छेले मागे जति दिँदैन कि अलिकति घटाएरै दिन्छ। सामान्यतया जहाँ पनि माग्न जानुहुन्छ अलिकति घटाइदिन्छन्। कसैसँग जानुभयो तपाईँ, मलाई 1000 रुपियाँ चाहिएको थियो भन्यो भने बाबु 1000 त छैन, 500 लैजान्छौ कि, अलिकति घटाउँछन् तर बढाउँदैन। 1000 भनेको ठाउँमा 1100 आउनेवाला छैन, कुनै पनि अवस्थामा बढ्दैन, घट्न सक्छ तर बढ्दैन। तर उपहार कहाँसम्म बढ्छ भन्न सकिन्न, उपहारको सीमा नै छैन। दिनेवालाको कुरा हो, कति दियो दियो, जति मूल्यको पनि दिन सक्छ, उसको कुरा हो। उपहार यति नै हुन्छ भनेर भन्न सकिन्न, कुनै सीमा हुँदैन। त्यसकारण जीवनमा प्रयत्न के गर्नुपर्छ, उपहार मैले पाऊँ त्यसको प्रयत्न गर्नुपर्छ। अरू व्यक्तिहरूबाट त हामी उपहारको आशा गर्छौँ, परमात्माबाट उपहारको आशा गर्नु परेन। परमात्मासँग कहिल्यै भिख माग्ने होइन, भगवानसँग माग्नु निकृष्टता हो अथवा त्यो बीचको स्थिति हो। ठिक छ, जबरजस्ती त भएन, अब भगवानलाई पाएसम्म त लुटिहाल्थे, तर मान्छे न हो, तर भगवान नदेखियाका कारणले हतपत नलुट्ला। तर हामी के गर्छौँ, भगवानसँग माग्न जान्छौँ, मन्दिर गयो, हे भगवान मलाई यो देऊ। भगवान भेट्यो कि देऊ? भगवान भनेको माग्ने भाँडो हो, हामीलाई त्यही लाग्छ। जहाँ गयो भगवान मलाई ल्याऊ, सन्तान भएनन् सन्तान ल्याऊ, रोग लाग्यो निको पारिदेऊ, सम्पत्ति कम भयो भगवान सम्पत्ति अरू देऊ, केही उपाय लागेन भने भगवान शान्ति देऊ न, शान्ति देऊ। आफू अशान्त, मन अशान्त हुने कर्म गर्ने अनि भगवानसँग माग्ने शान्ति देऊ। हामी मागेको मागै छौँ, होइन, भगवानले दिएको प्रति अनुग्रहित हुने। हे भगवान यति सुन्दर जीवन देऊ, यो जीवन तिम्रो उपहार हो, किनभने मैले जीवन ल्याऊ भनेर मागेकै थिइनँ, तिमीले उपहार देऊ, आफै देऊ, गिफ्ट। यो बुद्धि, यो विचार, यो मन, यो भाव तिमीले उपहार दिएको त हो नि, तिम्रो उपहार होइन, मैले मागे हो। ए भगवान यति बुद्धि ल्याऊ मलाई भनेर मागे हो र मैले मागेर पाएको हो र? मागेर केही पाएको हो, उपहार तिमीले देऊ भगवान, तिमीले दिएको उपहारप्रति म कृतज्ञ छु, म तिमीलाई नमन गर्छु। यही हो नमनको अर्थ। र यो दिनेवाला यो ब्रह्माण्डमा व्याप्त शक्तिको नाम हो ओमकार, मूल ऊर्जाको नाम हो ओमकार। त्यसकारण तिमीले यत्रो क्षमता म भित्र भर्यौ, मलाई देऊ, तिमीलाई म नमन गर्छु। ॐ नमः शिवाय। ओममा शिवाय या नारायणाय जे भने पनि तिमी नै नारायण हौ, तिमी नै शिव हौ, हे ओम म तिमीलाई नमन गर्छु। यही नै अर्थ रहन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।